यो भिडियोमा चाहिँ म इन्भेस्टमेन्ट कम्पनी एन्ड पेन्सन फन्डको 2076 र 2074 को क्वेसन गर्दैछु। पहिला 2076 को गरौँ हैन। अब यो चाहिँ म एन्सर मात्र भनिदिन्छु है, कन्सेप्ट बुझेको होला हैन। ए को नेट भ्यालु भनेको 200 मिलियन छ, बी को 20 छ हैन, नम्बर के अरे नेट एसेट भ्यालु 20 छ, अर्कोको 215 छ है। र डीमा चाहिँ एनएभी भनेको 21.5 छ। त्यस्तै अब ईमा पनि 22 भयो। र एफमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि if you deposit 22,000 on January 12 how many share you will receive हैन। अब त्यो पहिलाको जस्तै नै हो है। 22,000 चाहिँ हामीसित पैसा छ र हामीले त्यति चाहिँ इन्भेस्ट गऱ्यौँ भने हामीले कतिवटा सेयर चाहिँ पाउँछौँ त त्यसको एक्सचेन्जमा। अब त्यसको लागि चाहिँ number of share we receive गर्ने, टोटल डिपोजिट कति गरेको छ 22,000 हैन, बाई नेट एसेट भ्यालु जनवरी 12 को अनुसार 22 हुन्छ, गर्दाखेरि 1000 सेयर हुन्छ। र जीमा चाहिँ अब विथड्र सेयर के गरेछ भन्दा चाहिँ यहाँ सपोज your friend यदि 11,000 चाहिँ हामीले त्यहाँबाट झिक्यौँ भने कतिवटा सेयर चाहिँ रिडिम हैन भनेको कतिवटा सेयर चाहिँ बढ्छ भन्न खोजेको है। हामीले त्यहाँबाट पैसा निकालेपछि के हुन्छ, त्यो सेयर त जहाँको त्यहीँ गएर बस्छ नि हैन, त्यही कम्पनीमै गएर बस्छ नि। अब त्यो गर्नको लागि चाहिँ विथड्र अमाउन्ट भनेको 11,000 बाई एनएभी जनवरी 12 को अनुसार 22 बाई 500। अब total number of share outstanding भनेको पहिलाको हाम्रो कति छ 10 मिलियन छ हैन। 10 मिलियन भनेको 1 करोड हो, 1 करोड प्लस 500 गरेर यति आउँछ है सेयर। यसलाई नि यो रुपिसमा भएपछि यसलाई पनि हामीले रुपिसमा कन्भर्ट गर्नु पर्यो नि हैन। त्यसको लागि चाहिँ हाम्रो 1 मिलियन भनेको 10 लाख छ, 10 मिलियन भनेको यसो हुन्छ है, 10 मिलियन भनेको 1 करोड हुन्छ। अब यति नै त हो नि हैन, यसको यति नै हो। अब चाहिँ यति भयो, यति हाम्रो 10 मिलियन भनेको हामीले यो कन्भर्ट गऱ्यौँ, यो प्लस यो गरेर यतिवटा सेयर चाहिँ हामीसित हुन्छ टोटलमा हैन। यो चाहिँ फेरि अलिकति कन्फ्युज हुन सक्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पैसा हामीले झिकिसकेपछि त त्यो जुन किनेको सेयर छ नि त्यो त कम्पनीको सेयर हो नि हैन, त्यो कम्पनीको हामीले पैसा झिकेपछि त त्यो कम्पनीलाई नै दिनुपर्छ नि हैन, अनि कम्पनीमै गएर बस्छ क्या। 10 मिलियन थियो पहिला हैन, पछि यो पनि जोड्दाखेरि यति हुन्छ सेयर। र अर्को 2074 क्वेसन नम्बर 18 गर्छौँ। त्यो पनि एउटा एउटै छ हैन, कति नम्बरसम्म एउटै छ, यो भयो यो भयो डी ई एफ, एफमा हामीले डिपोजिट गरेपछि 3000 सेयर भयो हैन, यसरी राख्ने। र जीकोमा suppose your friend withdraw 44,000 on the same day, 44,000 withdraw गर्यो भने झिक्यो भने चाहिँ कतिवटा सेयर त्यहाँ गएर बस्छ भनेको छ। अब त्यो अघिकै जस्तै हो हैन। अब यो सेयर 2000 सेयर चाहिँ फेरि कम्पनीमै जान्छ है। अनि अब के भयो त 3000 सेयर चाहिँ अघि न 3000 सेयर चाहिँ हामीले हामीसित भएको सेयर हैन, यहाँ 2000 छ, 2000 यो कम्पनीमै गयो भनेपछि यो सेयर चाहिँ हामीसित बाँकी रह्यो।
भन्नाले अब हामीले जोड्नुपर्छ यसमा। नम्बर अफ सेयर पहिलाको कति छ? 2 करोड हैन, 2 करोड प्लस इन्क्रिज भएको 1000 गरेर टोटल सेयर यति हुन्छ है। अनि टोटल भ्यालु अफ फन्ड भनेको N1 into NAV, new change of share भनेको यो 1000 पनि जोडेर यति भयो, अनि यो इन्टु एनएभी गरेर यति आउँछ है, यति आउँछ रुपिसमा। अनि यसलाई हामीले अलि छोटकरीमा मिलियनमा बनाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो, यो डिभाइडेड बाई 10 लाख गर्नुपर्छ, किनभने 1 मिलियन इक्वल टु 10 लाख हुन्छ नि त, त्यही भएर। ल यति नै हो हैन। अब हामी अझ अरू पनि गर्छौँ अलिकता। यो त अलिकता आफूले दिमाग लगाउने क्वेसन हो यस्तो हैन, एउटै खालको आउँछ, यस्तो आत्तिनु पर्ने केही छैन, सबै एउटै हो क्या, सिमिलर सिमिलर। यो लास्टतिर चाहिँ अलिकति कन्फ्युज गर्छ, त्यो अलिअलि प्र्याक्टिस गर्यो भने यस्तै हो। र 2073 क्वेसन नम्बर 8 मा चाहिँ के भनेको छ, नेट एसेट भ्यालु त हामीलाई यहीँ दिएको छ हैन। अब यसलाई हामीले यो आउटस्ट्यान्डिङ सेयर मिलियनमा दिएको छ हैन, यसलाई नै मिलियनमै कन्भर्ट गर्नुपर्छ क्या। मिलियनलाई कन्भर्ट गर्न के गर्नु पर्यो, हामीलाई नेट एसेट भ्यालु भनेर यहाँ क्वेसनमै दिएको छ यति, किनभने लाइबिलिटी घटाएको छ नि त, त्यही भएर यो नेट एसेट नेट वर्थ भयो, यो टोटल एसेट भ्यालु है, यो चाहिँ नेट एसेट भ्यालु होइन। अब टोटल एसेट माइनस लाइबिलिटी घटाउने बाई गर्दाखेरि 3.02 चाहिँ नेट एसेट भ्यालु आउँछ। अब बीमा चाहिँ के भनेको छ, यो त सिम्पल दिमाग लगाउने क्वेसन हो, अलिअलि अलिकति बुझ्नुपर्छ। If the value of stock held in के भनेको छ, स्टकको भ्यालु चाहिँ 10% बढ्छ अरे हैन, अनि बोन्डको भ्यालु चाहिँ 2% घट्छ अरे भने अब नेट एसेट भ्यालु कति हुन्छ भनेर भनेछ। अब यो स्टक भयो हैन, यसको भ्यालु 10% बढ्यो भनेपछि 10% अफ स्टकको भन्दाखेरि यति आउँछ, बोन्डको यति आउँछ हैन, यो त घट्ने भयो नि। अनि यसरी गर्दाखेरि यसलाई जोडिदिने त्यो टोटलमा हैन, यसलाई घटाउँदाखेरि नेट भ्यालु यति आउँछ, यो गर्दाखेरि 3.2 आउँछ। यिल्ड भनेको हाम्रो NAV 1 minus NAV 0, पहिलाको एनएभी र अहिले नयाँ एनएभी गरेर 0.18, यो फाइदा भएको हैन। अब पर्सेन्टमा गर्दाखेरि यो बाई यो गरेर हुन्छ। अनि 2074 क्वेसन नम्बर 5 मा के भनेको छ, the number of share outstanding is 1.2 million, what is net asset value. अब यसमा अलिकति कन्फ्युज हुन्छ, एनएभी भनेको यसमा के हुन्छ भन्दाखेरि हामीले अलरेडी नेट एसेट दिएको छ है, यो करेन्ट लाइबिलिटी घटाइरहनु परेन, किनभने नेट एसेट भने नेट भनेको छ नि त हैन, यो घटाउनु पर्दैन। Net asset by outstanding share हुन्छ हैन। नेट एसेट 10 मिलियन छ, 10 मिलियन बाई गर्दाखेरि 8.33 पर सेयर आउँछ। र अर्को बीमा चाहिँ what is the net asset value of mutual NAV of mutual fund यति छ, लोड फी चाहिँ कति हुन्छ भनेर छ। लोड फीको यस्तो छ फर्मुला, यो याद गरिरहनु पर्दैन। अहिलेको सेलिङ प्राइस 25 छ, पहिलाको यति छ, बाई एनएभी गरेर यसरी निक्लिन्छ है। यो कण्ठ गरिरहनु पर्दैन, एउटै एउटै खालको क्वेसन आउँछ हैन, अलिअलि प्र्याक्टिस चाहिँ चाहिन्छ मजाले। 15 देखि 30 मार्क्स आउँछ भनेपछि राम्रै हुन्छ।